एसोसिएसन हेल्भिटासद्वारा संयुक्त रूपमा आयोजित यस तालिम कार्यक्रमको समापन समारोहका सभाध्यक्षज्यू, विशेष अतिथिज्यूहरू, प्रशिक्षकज्यूहरू, परीक्षार्थीज्यूहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र क्याम्पस परिवारको तर्फबाट क्याम्पसमा यो कार्यक्रमको अन्तिममा पनि फेरि स्वागत गर्न चाहन्छु। साथै यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। विशेष त हामीले यो कार्यक्रमलाई निहालेर हेर्दा आजको यो बिहानको समयदेखि यहाँसम्म आइपुग्दाखेरि पनि अहिले परीक्षार्थी साथीले आफ्नो सानो मन्तव्यमा पनि केही कुराहरू भन्नुभएको थियो। हामी यो कार्यक्रमको जुन 96 दिन 96 घन्टाकोमा संलग्न हुँदाखेरि जे जति ज्ञानहरू हामीले प्राप्त गऱ्यौँ, हामी एकदमै खुसी नै छौँ भन्ने जुन भाव व्यक्त गर्नुभएको थियो। तर अहिलेसम्म बसिराख्दाखेरि सबै परीक्षार्थीहरूको अनुहार र उहाँहरूको धैर्यता र त्यसपछि उत्सुकताका साथ यो सबै कार्यक्रमहरूलाई सुनिरहेको सन्दर्भमा उहाँले भनेको चिज चाहिँ अलिकति लजिकल भयो कि भन्ने पनि लाग्छ। त्यो भएको हुनाले सर्वप्रथम हामीले यो परीक्षार्थीहरूले आफूले आफ्नो व्यवसाय र पेसा के हो र पेसामा म हुँदै गर्दाखेरि म एकदमै सन्तुष्ट छु र मैले यो पेसालाई वफादार तरिकाले अगाडि बढाउनुपर्छ र हामीले गरिरहेको पेसा चाहिँ यो राष्ट्रिय हिसाबले मात्र नभएर अन्तर्राष्ट्रिय हिसाबले पनि एकदमै सम्मानित पेसा हो, एकदमै प्राविधिक पेसा हो र यो पेसामा धेरै मान्छेहरू आश्रित छन्, धेरै मान्छेहरूको जीवन योसँग जोडिएको छ। तपाईँको व्यक्तिगत जीवन मात्र नभएर समग्र समाजको जीवन पनि योसँग जोडिएको छ भनेर हामीले त्यसरी आफूलाई बुझ्यौँ भने सबैभन्दा पहिला त्यहाँबाट बल्ल सफलताको सुरुवात गरिन्छ भन्ने लाग्छ। किनभने अहिले पनि तपाईँले राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा हेर्नुभयो भने जहाँको विकास पनि सबैभन्दा पहिला पोलिटेक्निकल इन्स्टिट्युटहरूबाट र पोलिटेक्निकल माइन्डसेटबाट मात्रै बनेको छ। चाहे त्यो तपाईँले जापानको कुरा गर्नुहोस्, चाहे कोरियाको कुरा गर्नुहोस्, चाहे ब्रिटिसको कुरा गर्नुहोस्, अहिले इन्डियाकै कुरा गर्नुभयो भने हामीले के देख्छौँ भने प्राविधिक ज्ञान भएका मान्छेहरूले नै त्यो आफ्नो इन्फ्रास्ट्रक्चरको क्षेत्रमा होस् अथवा अटोमोबाइलको क्षेत्रमा होस्, तिनीहरूले आफ्नो दक्षताको अनुसार कामहरू एकदमै इफिसियन्ट तरिकाले गर्छन् भन्ने उद्देश्यका साथ सबै मान्छेहरूमा थ्योरिटिकल नलेज मात्र होइन कि प्र्याक्टिकल नलेज पहिला हुनुपर्छ भनेर एडभोकेसी गरिरहेको सन्दर्भ चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो विकासकै मोडेलहरू हेर्नुभयो भने पनि त्यो देख्न सक्नुहुन्छ। त्यो हिसाबले तपाईँले आज हामीले हाम्रो जुन व्यवसाय, जुन प्रोफेसन हामी के अरे आबद्ध छौँ, त्यो प्रोफेसन भनेको एकदम सम्मानित प्रोफेसन हो भनेर हामी सबैले त्यो खालको भावनामा एकीकृत भएर लाग्नुपर्छ र त्यो पेसालाई हामीले मर्यादित, सम्मानित र एकदमै त्यसमा म एकदमै खुसी छु भन्ने तरिकाले तपाईँले बुझिदिनुपर्छ भन्ने लाग्छ मलाई पहिलो कुरा। र त्यो भएको हिसाबले तपाईँहरू पेसाकर्मीहरू पनि सबै टिमवर्कमा काम गर्नु पर्यो। आफै बिचमा पनि कहिलेकाहीँ प्रोफेसनल हुँदै गर्दाखेरि पनि ईर्ष्या हुनु भएन, ए फलानाले यो खालको काम गरिरहेछ, यो खालको प्रोग्रेस गरिरहेछ भन्ने खालको हिसाबमा पनि तपाईँहरू पनि त्यही प्रोग्रेसको हिसाबमा प्रतिस्पर्धी बन्नु पर्यो। आफैमा एकदमै इथिकल तरिकाले प्रतिस्पर्धी पनि हुनु पर्यो भन्ने पनि मलाई लाग्छ र त्यो हिसाबले यहाँहरू लाग्नु होला भन्ने शुभेच्छा पनि प्रकट गर्दछु। दोस्रो, हामीले जुन यो 90 दिन 96 घन्टाको ट्रेनिङ गऱ्यौँ, ट्रेनिङको दौरानमा अघि नै पूर्वोक्त साथीहरूले यो कोर्सको विषयमा, तपाईँहरूको अनुभवको विषयमा, त्यसपछि तपाईँहरूले अहिले सिकेका सिपहरूलाई दिगोपना दिने विषयमा, अनि भोलिका दिनमा यदि तपाईँको अहिलेको व्यवसायलाई अलि व्यवस्थित र त्यसलाई पनि हाम्रा ट्रेनिङ प्रायोजक संस्थाहरूले रिकग्नाइज गरिदियोस् भन्ने हिसाबमा अघि नै हेल्भिटासका साथी र हाम्रो सिटिबिटीका साथीहरूले पनि जुन खालको जानकारी यहाँहरूलाई दिनुभयो, त्यो जानकारी अनुकूल हुने गरी तपाईँहरूले पनि आफ्नो सिपलाई हाम्रा प्रायोजक के अरे यो भनौँ न ट्रेनिङको प्रायोजक संस्थाहरूबाट त्यो खालको एउटा किसिमको लिनु होला, होइन, सर्टिफिकेट लिनु होला र भोलिका दिनमा तपाईँलाई व्यवसाय गर्ने क्रममा विभिन्न नीति नियमहरू परिवर्तन गर्दै जाँदाखेरि त्यो परिवर्तन हुँदाखेरि पनि मसँग त्यो खालको दक्षता छ भन्ने खालको हिसाबले एउटा कन्फिडेन्स बिल्डअप पनि हुन्छ। यो स्किलले त्यो एउटा कन्फिडेन्स बिल्डअप पनि गरोस् भन्ने आशा पनि गर्छु र त्यो खालको हिसाबमा यहाँहरू लाग्नुहुन्छ भन्ने लाग्दछ पहिलो कुरा। दोस्रो कुरा, अघि जुन हाम्रो परीक्षार्थीलाई प्रशिक्षार्थी साथीहरूले जुन खालको प्रशिक्षकहरूले यहाँहरूलाई विभिन्न खालको ज्ञान सिप र अहिले यहाँहरूले भइरहेको अनुभवको हिसाबमा पनि जुन खालको ज्ञान ट्रान्सलेट गर्नुभएको छ, त्यो खालको ज्ञानलाई भोलि आफ्नो क्षेत्रमा मात्र नभएर आफ्नो सर्कलमा सबै सबै साथीहरूलाई त्यो खालको ज्ञान यहाँहरूले पनि एउटा एडभोकेटरको रूपमा पनि अगाडि बढाउनु हुनेछ भन्ने आशा गरेको छु। किनभने कहिलेकाहीँ हामीले के भन्छौँ भन्दाखेरि ट्रेनिङमा त्यत्तिकै बस्यो भने पनि केही न केही नलेज चाहिँ जानिन्छ अरे। सुनेकै भरमा पनि मलाई प्रशिक्षकले यो यो भन्नुभएको थियो, त्यो काम चाहिँ मैले गर्नुपर्छ भन्ने आफूलाई लाग्छ अरे। तर पनि हामीले फेरि त्यो ट्रेनिङको सर्टिफिकेटलाई सजावट गऱ्यौँ र मैले यति खालको ट्रेनिङ लिएको थिएँ भनेर त्यसलाई प्रयोग गर्नु भएन। अहिलेको आधुनिक प्रविधि मैत्री भइदिनु भएन। अघि नै सरहरूले भन्नुभयो, हामीले हिजो प्रयोग गरिरहेका भेहिकल्सहरू आज चाहिँ तपाईँले इभीको कुरा आयो, सोलरको कुरा आछ, हाइब्रिडको कुरा आछ। यसरी सुन्दाखेरि त्यो सबै के भएको छ भन्दाखेरि टेक्नोलोजी चेन्ज हुँदै जाँदाखेरि सबै खालको चेन्जेसहरू हुँदैछ र त्यो चेन्जेसमा तपाईँहरू पनि अब्बल भएर अहिलेसम्मको जुन ज्ञानलाई अझ प्रवर्धन गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा भोलिका दिनमा पनि यस्ता खालको प्रशिक्षण कार्यक्रमहरूले यहाँहरूलाई अझ मद्दत पुर्याउनेछ। त्यो खालको प्रशिक्षणको वातावरण सिर्जना गर्नका लागि हामी प्रशासनको हिसाबबाट, क्याम्पसको हिसाबबाट, हाम्रा प्रशिक्षकको तहको लेभलबाट यस्ता खालका सिपमूलक खालका ट्रेनिङहरूका लागि हामी सधैँ तत्पर हुनेछौँ। र यो खालको आजको यो सन्दर्भमा हामी खुसी पनि छौँ, किन भन्दाखेरि यहाँनिर उद्योग वाणिज्य सङ्घ, त्यसपछि हजुरहरूको प्रोफेसनल अर्गनाइजेसनको हिसाबले गण्डकी अटो एसोसिएसन, त्यसपछि हेभिटास जस्ता संस्थाहरू पनि एउटा शैक्षिक संस्थाहरूसँग साझेदार गरेर जुन खालको सिपलाई, जुन खालको नलेजलाई ट्रान्सफर गर्नुपर्ने अन्तर्राष्ट्रिय मान्यता पनि छ। इन्डस्ट्री, एकाडेमिया र गभर्नेन्सहरूको त्रिकोणात्मक तरिकाले सम्बन्धित हुने र त्यो खालको हिसाबले आफ्नो शैक्षिक र प्रोफेसनल कार्यक्रमहरूलाई अगाडि बढाउनु पर्ने भन्ने जुन मान्यता छ, त्यो हिसाबले आज ढिलै भए पनि हामी यो खालको अवसरमा जुट्न पाएका छौँ। त्यो हिसाबले क्याम्पस प्रशासनको तर्फबाट हामी सबै खुसी व्यक्त गर्न चाहन्छौँ र यो एक खालको अवसर यहाँहरूले प्रदान गर्नुभएकोमा भोलिका दिनमा यस्ता अवसरहरूलाई अझ प्रडक्टको रूपमा निकाल्दै भोलिका दिनमा पनि हामी यस्ता कार्यक्रमहरूमा एकाकार हुने बाचा पनि गर्छौँ र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भूमिकाहरू र एउटा शैक्षिक संस्थाको हिसाबले एउटा प्रोफेसनल अर्गनाइजेसनलाई, प्रोफेसनल एक्टिभिटिजहरूलाई राम्रो बनाउने कुरा, त्यसलाई प्रवर्धन गर्ने कुराहरूमा हामी जहिले पनि साथ रहनेछौँ। र अर्को कुरा भनेको यो क्याम्पस 2038 सालमा सुरुवात भएर सुरुका दिनमा यो क्याम्पसले पनि हजुरहरू जस्तै ट्रेड कोर्सको आधारबाट विभिन्न खालका मेन पावरहरू उत्पादन गर्दै 2044 सालमा हाम्रो क्याम्पसमा पनि डिप्लोमाको हिसाबले अटोमोबाइल इन्जिनियरिङको डिप्लोमा लेभलका कक्षाहरू सञ्चालन हुँदै थिए र आजको दिनमा आइपुग्दाखेरि यो क्याम्पसमा 7वटा विषयमा ब्याचलर लेभलमा र 5वटा विषयमा मास्टर्स लेभलमा अध्ययन अध्यापन हुने गर्दछ। भोलिका दिनमा यहाँहरूले पनि आफ्ना सन्ततिहरूलाई मैले मेरो व्यवसायमा मेरो सक्सेसर मेरै घरबाट उत्पादन गर्छु र त्यो उत्पादन गर्दै गर्दाखेरि मेरो यो पढ्ने ठाउँ कहाँ होला भन्दै गर्दाखेरि पनि यहाँहरूले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था पश्चिमाञ्चल क्याम्पसलाई पनि सम्झाउनु हुनेछ र त्यतिखेरको अवस्थामा पनि हामीले यो शैक्षणिक क्रियाकलापहरूमा एउटा भूमिकामा हामी रहन पाउनेछौँ र यहाँहरूलाई त्यो हिसाबले पनि इन्डाइरेक्ट रूपमा वा डाइरेक्ट रूपमा सहयोगीको भूमिका खेल्न सक्नेछौँ भन्ने अपेक्षा र त्यो खालको जानकारी पनि गराउँदै मैले फेरि पुनः आजको यो कार्यक्रममा मलाई पनि यो भूमिकामा जुन स्थान दिनुभयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। किनभने मैले हाम्रो विष्णु सरलाई म त्यो भूमिकाको लागि त्यति कम्प्याटिबल होइन कि बरु हाम्रै प्रशिक्षक सरहरूलाई कसैलाई राख्नुहोस् न भनेर पनि भनेको थिएँ। तैपनि त्यसो भन्दा भन्दा पनि उहाँले यो अवसर सुअवसर छुट्याइदिनु भयो र यहाँहरू सबैको अगाडि एउटा परिचित हुने शुभ अवसर पनि मेरो लागि प्राप्त भयो। यो सबै भूमिकाको लागि फेरि पुनः यो आयोजक कमिटीलाई धन्यवाद दिँदै पुनः क्याम्पस परिवारको तर्फबाट यहाँहरू प्रशिक्षार्थी सबै साथीहरूलाई भोलिको दिनमा यहाँहरूको पेसागत जीवन एकदमै स्वस्थ होस्, एकदमै स्वस्थ प्रतिस्पर्धी होस्। र यहाँहरूले अघि नै सरले भन्नुभएको थियो, तपाईँ एउटा मेकानिक्स भएको हिसाबले सबैभन्दा पहिला अटोमोबाइलको डाक्टर भनेको तपाईँ हो। यदि तपाईँहरूले त्यो डाक्टरी पर्फेक्ट रूपमा गरिदिनु भएन भने एकजनाको ज्यान मात्र होइन, समग्र धेरै मान्छेहरूको ज्यानमा त्यहाँ असर पर्न सक्छ। त्यो भएको हुनाले सबै खालको त्यो कामहरू गर्दाखेरि यहाँहरू एकदमै धैर्यताका साथ, एकदमै पेसागत मर्यादाका साथ गर्नु नै हुनेछ। र सबै के अरे यो मेन्टेनेन्समा जाँदाखेरि चाहिँ हामीले सबै पोखराका मेकानिक्सहरूकोमा जाँदाखेरि जहाँ पनि एकदमै प्रोफेसनल्ली काम गरेको जस्तो महसुस गर्छौँ भन्ने अनुभूतिहरू त्यो खालको कस्टमरहरूले पनि गरोस् र एउटा त्यो कस्टमरले पनि तपाईँहरूप्रति लोयल बन्ने वातावरण बनोस् भन्दै फेरि पनि म यहाँहरू सबैलाई भविष्यको व्यवसायको शुभकामना प्रकट गर्दै संक्षिप्त बनाएँ।